भगवान, हाम्रो घर यही हो। राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् मतलब होइन, गरिब भन्नुहोस् धनी भन्नुहोस् मतलब होइन, हाम्रो यही हो। दुनियाँसँग सरोकार छैन, आफ्नो घर देखाउने उ गर्ने पनि के डराउनु के लजाउनु होइन सर।
म आफै पनि सबले के
पराउनु मान्छे को को हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। फर्सी पाकिसक्यो फर्सी।
ल माया, ल दिदीले दे.
हेलो साथीहरू, welcome back to my YouTube channel. आज म फेरि हजुरहरूका सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु मेरो प्यारा प्यारा साथीहरू होइन। आज चाहिँ मैले अर्ग्यानिक भिडियो ल्याउँदैछु है साथीहरू, गाउँको नयाँ नौलो ताजा ताजा। हामी चाहिँ गाउँघरमा हिजो पुगिसकेको, आज चाहिँ ताजा भिडियो आउँदैछ साथीहरू। सबैले एकदमै भिडियो सुरुदेखि अन्त्यसम्म नभुलेर नछुटाएर हेर्नु होला भन्न चाहन्छु साथीहरू होइन। आज चाहिँ म काट्दैछु मकैको डन्ठा भन्छ नि, तपाईँहरूतिर के भन्छ र साथीहरू? हामी त डन्ठा भन्छौँ। उहाँ हुनुहुन्छ मेरी सासु आमा, मभन्दा जवानी हुनुहुन्छ साथीहरू। कोहीले आँखा लगाइदिनु होला भन्ने पनि डर लाग्छ अलिअलि तपाईँहरू।
नहरू के
आमा हुनुहुन्छ, आमा र म चाहिँ डन्ठा काट्दैछौँ साथीहरू। हाम्रो घरमा चाहिँ ऐसेलु पनि फाल्छ, ऐसेलु पाक्ने टाइम त गइसकेको छ। आज चाहिँ हामी एकदम सित डन्ठा ड्याङ ड्याङ काट्दैछौँ। हाम्रो आमाले चाहिँ सुरु गरिसक्नु भएको छ साथीहरू। मभन्दा जवानी हुनुहुन्छ है साथीहरू। अहिले सँगै गएर नि हेर्नुपर्छ ल साथीहरू, कस्तो हुनुहुन्छ है त।
नहरू नहरू यसरी घिनामना गर्नु
च्याउने च्याउने यता हेर्नु त, यता हेर्नु त।
नदेखाउ क्या मलाई।
ए लौ त साथीहरू, अब चाहिँ हामी डन्ठा काट्न सुरु गरिहाल्छौँ है त।
फेरि दाउराले काट्नु।
आमाले डन्ठा काट्न सुरु गरिसक्नुभयो, म काट्छु साथीहरू। म चाहिँ अब म यहाँ डन्ठा काट्न लगाएको। मैले आज कति वर्षमा चाहिँ मैले 3 वर्ष हुन लागिसक्यो साथीहरू, मैले यो नछोको होइन। आज चाहिँ मैले छुँदैछु है, बिर्सियो जस्तो छ साथीहरू। हेर्नुहोस् मेरो सबै हिजोदेखि एकदम सबै क्लियर न भिडियो बनाउनु पर्ला भन्ने सोचिरहेको थिएँ, बनाउन पाएन साथीहरू होइन, त्यस्तै छ आयो गाउँले जीवन साथीहरू। लौ त अरू अपडेट दिँदै गरौँला है त साथीहरू। हात काट्यो डन्ठा काट्ने बेला पनि के हो यस्तो बनाएर है त। यहाँ म त भनिहाल्नु। फाइनली गाइस सक्यो हाम्रो डन्ठा काटाइ सक्यो सक्यो साथीहरू।
त्यो अब कति लाग्छ
पारीबाट यहाँसम्म सिद्धियो। अब चाहिँ फर्सी उस्निया छ साथीहरू, फर्सी खाने हो फर्सी। हाम्रो अर्ग्यानिक फर्सी पाकिसक्यो साथीहरू, पाकिसक्यो फर्सी, फर्सी पाकिसक्यो फर्सी।
ल माया, ल दिदीले दे.
म त पारी दिँदैछ
ल पोल्छेलाई दिदीले दे क्या।
सालदाले
कागतिर खानु डराउँछ।
कति मिठो छ साथीहरू।
मलाई बेतबारी त्यसलाई म एक्लै त खाने होला, एक्लै त खाने होला दिँदै
बस्नु
रसी छैन अरे।
अघि नितार दिए के हो त।
त्यो चलाएर दिदी आफै सबै अघि
किन
खबर खबर गर्नुपर्छ।
अब एउटा मलाई फर्सी छोरा।
खानमा
ल खोले खा, खा, ल लगिदिए मम्मी।
भइगयो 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 भइगयो।
यहाँ छ नि त यो बार्नु
साह्रै मिठो छ साथीहरू गाउँको।
यसो त लेखेर छ पनि मल रहेछ।
मैले यो दुध हाल्यो,
यति धेरै फर्सी छ, योभन्दा राम्रो छ, योभन्दा राम्रो फर्सी काटेको हामीले चाहिँ।
दुध र चिनी हाल्यो भन्नुभयो। म दाँत आइहाल्छ
सिमी हेर्नुहोस्, अर्ग्यानिक हो नि साथीहरू, अर्ग्यानिक।
खाना।
यो अग्गा हो कि अनि पछाडिको अग्गा दोस्रो अग्गा यो।
साथीहरू जाँदैछौँ हामी हाम्रो मेरो बुढाको प्यारो बुढाको घरतिर जाँदैछौँ। मामा घरबाट सुई सुई
हात उठाएर
त।
जुत्ता लाउँदै नि चप्पल।
बेजत। साथीहरू मुसिकोट खलङ्गादेखि साइडको बाटो है यो, दाङ जाने, नेपालगञ्ज जाने, काठमाडौँ जाने बाटो हो र कुमकोट जाने पनि हो है। हाम्रो गाउँघरतिरको यति रमाइलो छ साथीहरू। यसपालि तर दसैँ चाहिँ हिले गर्छ जस्तो छ। आज पनि पानी परिरहेको छ, गाह्रो भयो है हजुर। हे राम भगवान्, हे पशु आमा कत्रो सर्प खाने थियो आज, यहीँनिर रहेछ।
तिम्रो त बस्यो। म त उनी आउँछु कि
ओ my God साथीहरू, आज त त्यहाँ भिडियो स्टार्ट गर्नु त मोबाइल हेर्दा हेर्दा साँपले कप्ल्याएको पारेर न कत्रो क्या, देखिन, भिडियो रेकर्ड गर्न पाइएन।
त्यति भित्रै सर
साथीहरू फाइनल्ली घर आइपुग्यो है। के गर्नु, कोही नबस्ने घर कस्तो हुन्थ्यो र साथीहरू होइन। यस्तो नाजुक अवस्था छ। हाम्रो बारीको सुन्तला हो यो चाहिँ, यो ओखर हो, त्यो पनि ओखर, त्यो बाँस छ, सुन्तला फले यहाँनिर धारा छ हेर्नुहोस्। गाह्रो छ साथीहरू, घर त आइगयो, के गर्नु, यस्तै हो। यो चाहिँ मेरो घरको आँगन हो। हल्लाबेत फुल फलिरहेको छ यहाँनिर, हल्लाबेतहरू फलेछ, कस्तो राम्रो फले रहेछ करेला। अनि त्यसपछि साथीहरू यहाँनिर अहिले त धारो यहाँनिर आएर छ, यस्तो धारो छ भनेर पनि थाहा थिएन साथीहरू, यहीँनिरै धारो रहेछ। यो सानो थियो, म उता जाने बेला यत्रो भइसकेको रहेछ। हाम्रो बारीको मकै, यो टनेल चाहिँ ढलेको टनेल, के भन्छ टमाटर लगाउने टनेल हो, ढलेर यस्तो भएको रहेछ हजुर। गाह्रो छ नि साथीहरू, हामी त यस्तै त हो नि। यो पनि निमाको घर हो, यो पनि निमाको घर हो, निमाको घर र मेरो घर सँगसँगै हो। मैले छोडेर गएको घर साथीहरू जस्तोको तस्तै छ, गाह्रो छ। यहाँनिर मेरो मेसिन हो, अनि त्यसपछि यो कुर्सी मेरो यो बस्ने, हेर्नुहोस् गाह्रो छ साथीहरू, छोड्ने घर के हो के हो, गाह्रो छ हजुर।
यता नि भन्छ खै हाल्नु
यस्तै त हो नि जिन्दगानी साथीहरू। है राम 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 राम, अरूका त्यस्ता महल, अरूका जस्ता दरबारहरू छैन, हाम्रो चाहिँ ठ्याक्कै बस्ने बास मात्र हो। त्यही पनि एकदम खुसी छौँ साथीहरू, आज हामी चाहिँ एकदमै ह्याप्पी जस्तो भयो नि आफ्नो हो नि त, त्यही भएर चाहिँ साह्रै खुसी हो।
छोरी।
मेरो उता चाहिँ के के छ त अर्को कोठामा? ए हे राँगो राँगो, यो पूजा गर्ने ठाउँ, यस्तरी पूजा गर्नुभएछ। जमरा पनि ठुलै भएको छ होला यो पूजा गरेको। आमा जमरा कति राम्रो साथीहरू, हेर्नुहोस् हाम्रो जमरा कति राम्रो भइसक्यो रहेछ। आमाले राखेको जमरा, हामी चाहिँ जमरा राख्ने टाइममा आएनौँ, मेरो छोरी चाहिँ आएको हो। छोरी आएर पनि त्यो जमरा राख्ने टाइममा पुगे आएन क्या छोरी चाहिँ। त हो मैले पकाएर खाने ग्यास यस्तो भइसकेको छ हेर्नु त, कोही नबस्ने भए भएर आमा पनि परै भयो नि। यहाँ त्यति खाली कति खाल पोहोर छ यहाँ। अब म भोलि पर्सि गइहाल्ने छु फेरि त्यहाँ। यस्तो पोहोर भयो साथीहरू, के गर्नु यस्तै हो। कतिखेर कतिखेर चसक चसक मन दुख्छ, जति दुख्यो नि यही मन त। अनि साथीहरू दुख्यो नि नदुख्यो नि के गर्ने र। साथीहरू हाम्रो घर यही हो, तपाईँहरू जेसुकै मान्नुहोस् होइन, राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् मतलब होइन, गरिब भन्नुहोस् धनी भन्नुहोस् मतलब होइन।
होइन। धनी त कसले भन्थ्यो र गरिबै हो भन्ने त जेसुकै भन्नु मतलब होइन, तर घर चाहिँ हाम्रो यही हो। दुनियाँसँग सरोकार छैन, आफ्नो घर देखाउने उ गर्ने पनि के डराउनु के लजाउनु होइन साथीहरू। आफ्नो किस्मतले, आफ्नो परिश्रमले, आफ्नो पाखुराले जहाँसम्म बनायो त्यहीँसम्मको घर हो। हामीले छोडेको 3 वर्ष भइसक्यो, 3 वर्षमा यस्तो भएको छ साथीहरू। अब फेरि एक दुई वर्षपछि यतै फर्किँदैछु म, आजैबाट र क्या आज। यस्तै हो साथीहरू, गाह्रो छ भरिलाई मन दुख्छ सबै कुरा हेर्ने बेला सम्झिने बेला। हाम्रो बारी चाहिँ यही हो, मकै यस्तो भएर रहेछ, उतातिर चाहिँ ढल्या रहेछ, यता चाहिँ यस्तो छ। साथीहरू हेर्नुहोस्, हाम्रो घर चाहिँ ऊ तल हो, यहाँबाट थोरै थोरै देखिँदैछ। ऊ पारि चाहिँ डिग्रे साई कुमारीको मन्दिर छ पारी। हेर्नुहोस् कति राम्रो भ्यू देखिएछ यहाँबाट, राम्रो राम्रो राम्रो। लौ त साथीहरू, फाइनली अब काम पनि सकिसक्यो, घर पनि आएर खानापिना रोटी तरकारी रोटी र साग खाएको। आज चाहिँ रोटी र साग खाइयो होइन, अर्ग्यानिक खानाहरू। अनि त्यसपछि साथीहरू सबैलाई देश तथा विदेशमा बस्नुहुने दाजुभाइ दिदी बहिनी आमा बुवा अङ्कल आन्टी काका काकी सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हिन्दूहरूको महान चाड विजया दशमीको सबैलाई शुभकामना साथीहरू, सबैलाई शुभकामना। भोलिको टिकाको दिन त भिडियो अवश्य नै आउने नै छ साथीहरू, त्यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुहोला भन्दै आजलाई मेरो भिडियो यहीँसम्म अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू, टेक केयर, सबैजनालाई ह्याप्पी दसैँ फेरि पनि भन्दै बिदा हुन चाहन्छु है त साथीहरू।